के तपाईँ पोखरा घुम्ने प्लानमा हुनुहुन्छ अथवा पोखरा आएर पनि गोर्खा म्युजियम घुम्नको लागि तपाईँ छुट्नु भएको छ? यदि छुट्नु भएको छ भने तपाईँहरूको लागि यो भिडियो एकदम फलदायक हुनेछ। यो भिडियो अन्तिमसम्म हेरेर लाइक सब्सक्राइब गर्दै तपाईँले हेर्नुभयो भने गोर्खा म्युजियमको बारेमा सम्पूर्ण डिटेल थाहा हुनेछ। नमस्कार सबैमा, आज चाहिँ म तपाईँहरूलाई गोर्खा म्युजियम घुमाउनको लागि लैजाँदैछु। र यसमा चाहिँ सबैभन्दा पहिले टिकट काट्नुपर्नेछ टिकट काउन्टरमा, र टिकट काटिसकेपछि हामी अगाडि बढ्नुपर्ने हुन्छ। टिकट काटिसके पश्चात तपाईँहरूले यसमा देख्न सक्नुहुन्छ बाहिरको दृश्यहरू।
हामी चाहिँ अब पस्न लाग्यौँ, प्रवेश गर्दैछौँ यसमा। तपाईँहरू देख्न सक्नुहुन्छ यो चाहिँ गोर्खा म्युजियमभित्र इन्ट्रान्स पोइन्ट हो यसमा। अहिले चाहिँ हामी सरी ग्राउन्ड फर्स्ट फ्लोरमा। अब हामी चाहिँ गोर्खा सैनिकहरूको इतिहास बारेमा चाहिँ हामीले एकदम धेरै हेर्ने जमर्को गरेका छौँ। हामीले चाहिँ यसमा एउटा देख्न सकिन्छ एउटा पुरानो वाद्यवादन सारङ्गी। The Queen's First World War. यो देख्न सक्नुहुन्छ श्री 3 सरकारको पालामा चाहिँ प्रयोग भएको खुकुरी, त्यतिखेर प्रयोग भएको एउटा राइफल तपाईँहरूले देख्न सक्नुहुन्छ। बढ्दैछौँ। तपाईँहरूले यसमा प्रत्यक्ष देख्न सक्नुहुनेछ, लगाइएको छ। यो चाहिँ गर्नको लागि प्रयोग गरिँदै आएको थियो र यो चाहिँ एकदमै युद्धको लागि महत्त्वपूर्ण सामग्रीमा देख्न सक्नुहुन्छ। दोस्रो युद्धमा प्रयोग भएको फलामे टोपी हो। श्री फस्तवीर ब्रुनाईमा युद्ध गर्दाखेरि प्रयोग गरेका सामानहरू रहेको छ। यसमा तपाईँले प्रत्यक्ष रूपमा देख्न सक्नुहुनेछ। Korea, United Kingdom. चाहिँ हामीले ग्राउन्ड फ्लोर लगभग लगभग कम्प्लिट गरिसकेका छौँ। अब हामी चाहिँ दोस्रो फर्स्ट फ्लोरमा हामी अब प्रवेश गर्दैछौँ। तपाईँहरू यतापट्टि जानुभयो भने लिफ्ट पाउनुहुन्छ। ब्यानर तपाईँहरूले यसमा चाहिँ गोर्खा रेजिमेन्टको एक्टिभिटीहरू देख्न सक्नुहुनेछ। अब हामी जाँदैछौँ। यो तपाईँहरू देख्न सक्नुहुन्छ यसमा यहाँको चाहिँ एउटा डेकोरेसन पनि छुट्टै महत्त्वका साथ राखिएको छ। यो 1 इयर नेपाल कपको एउटा सिल्भर त्यहाँ देखिरहेको छ, टोकन अफ लभ। यसमा चाहिँ देख्न सक्नुहुन्छ। फिफ्थ गोर्खा राइफल्सको बारेमा यसमा चाहिँ उल्लेख गरिएको छ। तपाईँहरूले यसमा चाहिँ देख्नुहुन्छ विभिन्न किसिमका ब्याजहरू। सिक्स गोर्खा राइफलको बारेमा चाहिँ यसमा उल्लेख गरिएको छ। यसमा देख्न सक्नुहुन्छ 9 गोर्खा राइफल्सको बारेमा। यो देख्न सक्नुहुन्छ यसमा चाहिँ रेडियो सेट हो। यसमा चाहिँ यो पनि देख्न सक्नुहुनेछ। यसमा यो चाहिँ भिएचएफ रेडियो हो। भिएचएफ रेडियोको मार्फत चाहिँ युद्धमा लडाइँ गर्दाखेरि एक आपसमा कम्युनिकेसन गर्नका लागि यो एकदमै विशेष महत्त्व राख्दछ। युज भएको लाइट यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ 7 गोर्खा राइफल्सको बारेमा। यो चाहिँ 10 जिआरको बारेमा चाहिँ उल्लेख गरिएको छ। यसमा 10 जिआर उहाँ चाहिँ रामबहादुर लिम्बू भिसी हुनुहुन्छ। उहाँले चाहिँ भिक्टोरिया क्रस प्राप्त गर्नुभएको एउटा व्यक्तित्व हुनुहुन्छ। रेजिमेन्टको बारेमा चाहिँ उल्लेख गरिएका केही तथ्यहरू यसमा समावेश गरिएको देखिन्छ। एकदमै इतिहास बोकेको रेजिमेन्टहरूमध्ये 10 जिआर पनि एक। यो चाहिँ स्टेबल बेड हो। फर्स्ट फ्लोरबाट चाहिँ हामी टप फ्लोरतिर जाँदैछौँ।
गोर्खा वेलफेयर ट्रस्टले सञ्चालन गरेको एक्टिभिटीहरू।